हामी दुई हाम्रा दुई भन्ने त हाम्रो एउटा पुरानो कहावत अथवा भनाइ नै छ। तपाईँ दुईजना हुनुहुन्छ, भोलिको दिनमा दुईटा बच्चा चाहिएला। सोद्धाखेरि उहाँहरूले नै हामीमाथि प्रतिप्रश्न गर्नुहुन्छ, डाक्टर साहब पाएर मात्र के गर्ने, बच्चा बनाउन त सजिलो, तर जन्माउन, हुर्काउन, बढाउन, त्यसपछि विवाहबारीदेखि लिएर सबै थोकलाई त्यो एकचोटि सोच्नुहोस् त। अहिलेको अवस्थामा बुढाबुढीलाई नै काम गरेर एउटा बच्चा हुर्काउन त गाह्रो छ भने दुई दुईटा बच्चा पाएर मात्र के गर्नु? यति भनिराख्दा हामीले पनि सोच्न बाध्य हुन्छौँ, यो कुरा जायज त हो। एउटा मात्रै, चाहे त्यो छोरा होस् चाहे त्यो छोरी होस्, होइन डाक्टर साहब हामीलाई त एउटै भए पुग्छ, जे पनि सन्तान हो एउटा भए पुग्छ भन्ने चाहिँ छ। यो भनिराख्दा उहाँहरूलाई त सजिलो, तर देशको, समग्र देशको चाहिँ जनसङ्ख्या चाहिँ घट्छ। किन भन्दा दुईटाले एउटा बनाउँदा त कालान्तरमा त त्यो त आदि हुँदै जाने हो। यो चाहिँ एकदमै गम्भीर विषय छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
नमस्ते, म डा.वसन्त शर्मा,स्त्री तथा प्रसूति रोग विशेषज्ञ, हाल नारायणी सामुदायिक अस्पताल चितवनमा कार्यरत छु। आज हामी नितान्त नयाँ विषयमा एउटा कुरा गर्नेछौँ, जुन चिज चाहिँ हामीले सोचेका पनि छैनौँ र खासै कसैले ध्यान पनि दिएका छैनौँ। नेपालको प्रजनन दर घट्दो क्रममा छ, किन होला त? यो विषयमा हामीले त्यति साह्रो निहालेर पनि हेरेका छैनौँ, न हाम्रो नीति निर्माण गर्ने मान्छेहरूलाई त्यसको कुनै सरोकार छ, न हामी जुन ग्रासरुट लेभलमा काम गरिरहेका मान्छेहरू छौँ। भनेपछि यो दैनिक ओपिडीमा बस्ने क्रममा जुन बिरामीहरूसँग अन्तर्क्रिया गर्ने क्रममा हामीले सोध्छौँ, तपाईँको कतिवटा बच्चा छ अथवा के छ भनेर सोद्धाखेरि एउटा मात्रै बच्चा छ, अर्को कदम कदाचित बसिहाल्यो भने पनि म त्यो गर्भपतन गराउन चाहन्छु अथवा म यो राख्न चाहन्न। त्यो भनिराख्दा हामी सोध्छौँ किन त हामी दुई हाम्रा दुई भन्ने त हाम्रो एउटा पुरानो कहावत अथवा भनाइ नै छ। तपाईँ दुईजना हुनुहुन्छ, भोलिको दिनमा दुईटा बच्चा चाहिएला। सोद्धाखेरि उहाँहरूले नै हामीमाथि प्रतिप्रश्न गर्नुहुन्छ, डाक्टर साहब पाएर मात्र के गर्ने, बच्चा बनाउन त सजिलो, तर जन्माउन, हुर्काउन, बढाउन, त्यसपछि विवाहबारीदेखि लिएर सबै थोकलाई त्यो एकचोटि सोच्नुहोस् त। अहिलेको अवस्थामा बुढाबुढीलाई नै काम गरेर एउटा बच्चा हुर्काउन त गाह्रो छ भने दुई दुईटा बच्चा पाएर मात्र के गर्नु? यति भनिराख्दा हामीले पनि सोच्न बाध्य हुन्छौँ, यो कुरा जायज त हो। हरेक ठाउँमा हरेक चिजमा खर्च त छ, खर्चको अनुपात पनि आम्दानीको तुलनामा त एकदमै अहिले त डिस्प्यारिटी हुँदै गइरहेको छ। त्यो विषय चाहिँ एकदमै गम्भीर विषय जस्तो लाग्छ मलाई। पहिला पहिला के थियो, एउटा छोरी भयो एउटा छोरा त चाहिन्छ त्यो भनेर आउने होइन, एउटा त चाहिन्छ, तर त्यो अहिले एकदमै नितान्त परिवर्तन भइसक्यो। एउटा मात्रै, चाहे त्यो छोरा होस् चाहे त्यो छोरी होस्, होइन डाक्टर साहब हामीलाई त एउटै भए पुग्छ, जे पनि सन्तान हो एउटा भए पुग्छ भन्ने चाहिँ छ। यो भनिराख्दा उहाँहरूलाई त सजिलो, तर देशको, समग्र देशको चाहिँ जनसङ्ख्या चाहिँ घट्छ। किन भन्दा दुईटाले एउटा बनाउँदा त कालान्तरमा त त्यो त आदि हुँदै जाने हो। यो चाहिँ एकदमै गम्भीर विषय छ, यसमा चाहिँ हामी सबैले सोच्नु जरुरी छ र यसको के हो कारण र यसलाई कसरी हामीले निराकरण गर्न सक्छौँ भन्ने चिज चाहिँ एउटा नीति निर्माण गर्ने मान्छेदेखि लिएर तपाईँको सामान्य ग्रासरुट लेभलको मान्छेहरू बसेर यसलाई चाहिँ एकदमै नितान्त हेर्नु चाहिँ जरुरी छ।
यो विशुद्ध आर्थिक पाटोसँग जोडिन्छ कि अरू पनि के छ?
एउटा त आर्थिक पाटो पनि हो, दोस्रो चाहिँ सामाजिक पाटो पनि छ र प्रमुख त आर्थिक नै हो अहिलेको। हेर्नुहोस्, मैले भने आम्दानी र खर्च, नेपाल सरकारले हरेक चिजमा कर छ। मानव एउटा बच्चा पाउने परिवारलाई पनि त्यही कर छ भने चारवटा पाँचवटा परिवारमा सदस्य हुनेहरूलाई पनि कर त्यही छ। यसमा चाहिँ मेरो तर्फबाट र मैले आफ्नो साथीभाइहरूसँग यसो यो विषयमा कहिलेकाहीँ हामी सरसल्लाह छलफल हुँदा चाहिँ एउटा कुनै परिवारमा सङ्ख्याको आधारमा ट्याक्समा छुट दिँदा केही अलिकति सहजता आउँथ्यो कि, त्यो चिज चाहिँ एकचोटि हेर्नुपर्छ नि। सामाजिक पनि अब समाजले पनि अब यो चिजहरूलाई होइन, हामीलाई त भोलिको दिनमा यसै त जनसङ्ख्याको ट्रेन्ड घट्दो छ। युवा पुस्ता जुन जेनजी भन्छौँ अहिले हामी, लगभग तपाईँको 18 वर्षदेखि 40 वर्षको मान्छे त सहरमा त अलिअलि भेटिएला, गाउँमा त भेट्नै गाह्रो छ। हेर्नुहोस्, पलायन भइरहेको छ। पहिला पहिला मान्छे दुबई कतार जान्थ्यो, पैसा पठाउँथ्यो, अब त ठ्याक्कै उल्टो छ। युरोप, अस्ट्रेलिया, अमेरिका जाने, बरु बुवा आमालाई पनि उतै लाने, यहाँको बेचेर भएको आम्दानी लगेर त्यहीँ घर किन्ने अथवा त्यहाँको पिआर लिने हो अथवा कसरी हुन्छ त्यो चाहिँ गरेर। भनेपछि जनसङ्ख्या एक त घट्दो क्रम छ हाम्रो अहिलेको यो सामाजिक परिवेशको कारणले भने, दोस्रो जनसङ्ख्या तपाईँको वृद्धि दर नै नहुँदाखेरि चाहिँ जनसङ्ख्या घट्ने एकदमै यो चाहिँ भोलिको दिनमा, जस्तो अहिले चाइना हामी हेर्छौँ, चाइनामा तपाईँको जनसङ्ख्या वृद्धि दर नकारात्मक हुन थाल्यो। जापानले त बच्चा पाऊ भनेर हप्तामा 3 दिन छुट्टी नै दिन थालिसक्यो। हाम्रो जनसङ्ख्या घट्दो गयो, बुढाबुढी मात्रै बढे, नयाँ पुस्ता छैन, नयाँ बर्थ रेटै एकदमै कम छ, 3 दिन त छुट्टी जापानले। भनेपछि यो हामी पहिला पहिला एकदम जनसङ्ख्या वृद्धि दर धेरै भयो हाम्रो जनसङ्ख्या, अहिले चाहिँ एकदमै यो चेन्ज हुँदैछ र यो चिज सम्भवतः अब चाहिँ सबैले यो चिज चाहिँ उठाउन जरुरी छ।
आर्थिक सँगसँगै अरू पनि हो कि जस्तो, किनभने पुरुषहरू विदेश जाने अनि होइन घरमा आउने समय पनि कम हुने, अनि त्यो एउटा बच्चा भइसकेपछि अब होस् भन्नेतिर लाग्ने पनि हो कि?
हो, नितान्त। एउटा चाहिँ तपाईँले भने जस्तै वैदेशिक रोजगारको लागि श्रीमानहरू बिहा गर्यो, ल बिहा त 20-22 वर्षमै गर्नुहुन्छ, अनि एक महिना दुई महिना घर बसेर तुरन्त विदेश जाने। किन भन्दा परिवार त पाल्नु छ, देशमा रोजगारीको त्यति सिर्जना छैन, हरेक ठाउँमा अब तपाईँको जाहिर खानादेखि लिएर सबै ठाउँमा उही राजनीतिक पहुँचदेखि लिएर सबै जुन अलि अडचनहरू छन् ती चिजहरूले गाह्रो भइरहेको बेला एउटा बिहे गरे पनि विदेश गइहाल्ने र दोस्रो अलिकति शिक्षित मान्छेहरू अथवा पढ्नलाई टाइम लिने मान्छेहरूले चाहिँ पढ्दै जाँदा उमेर ढल्किँदै जाने र पढेर मात्रै पनि भएन, म आफ्नो खुट्टामा उभिएर मात्रै बच्चा पाउँछु भन्दै गर्दा त्यो उमेर 30, 31, 32 पुग्दै जाँदा एउटा बच्चा बनाइन्छ र एउटा बच्चालाई टाइम दिनु पर्यो एउटा आमाले, एउटा परिवारले। त्यो दिँदा फेरि दोस्रो बच्चा पाउँदा 35 नाग्यो, 36 नाग्यो, मानौ 40 पुग्न थाल्यो भने त प्रजनन दर अथवा प्रजनन गर्ने क्षमता महिलाको त ह्रास आउँदै जान्छ। कुनै पनि महिलाको पिक तपाईँको बच्चा पाउने जुन प्रजनन शक्ति अथवा क्षमता भनेको चाहिँ 24 देखि 35 अथवा 24 देखि 30 वर्ष हो भने 35 वर्ष बिस्तारै नाग्दै जाँदा महिलाहरूको प्रजनन क्षमता बिस्तारै कम हुँदै जान्छ।
त्यो हुँदा महँगो पनि हुने भयो उनीहरूलाई होइन।
म एकदमै जस्तो अब मानव नेचुरल वेमा भएन, अन्य पद्धतिमा जाँदा खर्च पनि बढ्ने भयो, मान्छेहरूले एउटा छ बरु चाहिँदैन ठिक छ, एउटा भए त पुगिहाल्यो नि भन्ने कुराहरू पनि आउँछ। त्यही भएर एउटा चाहिँ पुरुषहरू जुन पार्टनरहरूको चाहिँ स्वदेशमै नहुनु अथवा श्रीमान श्रीमती छुट्टिएर बस्नु एउटा कारण हो भने दोस्रो चाहिँ ढिलो बिहे ढिलो गर्दा सन्तान उत्पादन पनि ढिलो हुन्छ। एउटा सन्तान उत्पादन आइसकेपछि मानव 1-1.5 वर्षमा अर्को बनाउने, किनभने त्यो एउटा महिला तयार हुँदैन, उहाँलाई पनि त एउटा बच्चा पोस्टपार्टम जुन हाम्रो सुत्केरी अवस्था त्यसबाट रिकभर हुने एउटा जुन फिजिकल मेन्टल सबै थोक नयाँ उसमा आउन चाहिँ कम्तीमा 4 देखि 5 वर्ष त लिनुहुन्छ। त्यसमाथि अहिलेको महिलाहरू भनेको पहिला जस्तो घर गृहस्थी मात्रै गरेर बस्ने होइन, वर्किङ वुमनहरू हुनुहुन्छ। किन पढी लेखिसकेपछि त जसलाई पनि आफूले के गरेर देखाउँ, आफ्नो खुट्टामा उभियौँ, आफ्नो परिवारलाई सपोर्ट गरौँ, त्यो भन्ने चिज त हुन्छ। त्यो भएपछि चाहिँ एउटा बच्चा बनाएर फेरि जब जोइन गरिसकेपछि फेरि तुरुन्तै अर्को बच्चा बनाउन चाहिँ टाइम लाग्छ। त्यही भएर पनि उहाँहरूले बरु एउटा छ पुगिहाल्छ भन्ने छ नि। तेस्रो र अन्तिम चाहिँ कस्तो पनि छ भने अब पहिला जस्तो छैन, बाबाआमाले बच्चा पाए सबै बच्चाहरू घरै बस्छन्। सिम्पल उदाहरण, अस्ति भर्खरै मैले एउटा मुभी हेरेको थिएँ परान। परान मुभीमा पनि यो चिजको एउटा कोरिलेट गर्न मन लाग्यो भने त त्यो नेता नहोस् कसैलाई। अब बच्चा पायो सबै बच्चाहरू विदेश जाने, लास्टमा बुढालाई बुढी, बुढीलाई बुढा चाहिने हो भने हामी किन धेरै सन्तान उत्पादन गर्ने, बट जति छ त्यसलाई राम्रोसँग शिक्षा दिउँ, लालन पोषण गरौँ, उसलाई एउटा स्टेबल बनाएर छोडौँ। तर धेरै जन्माएर लास्टमा आफूसँग कोही हुँदैन र सबैलाई राम्रो केयर पनि दिन सकिएन भने चाहिँ मतलब हुँदैन। त्यो भएर हामी बरु एउटै बनाऊँ र त्यसलाई सक्षम बनाऊ, सम्पूर्ण रूपमा उसलाई हुन सक्ने दिउँ भन्ने चाहिँ अहिलेको परिवार यो सन्त के अरे मातापिताको एउटा इच्छा भएको कारणले पनि जनसङ्ख्या वृद्धि दर अलिकति कम हुँदै गएको भन्ने चाहिँ भेटिन्छ।
अनि अब सरकारको तर्फबाट पनि त्यो मोटिभेट गर्ने काम भएन,
भएन, सरकार त अब आफ्नै काममा आफ्नै चिजमा अल्झिरहेको छ नि, यो चिजमा लिस्ट प्रायोरिटी पऱ्यो कि सोच्ने कसले सोच्दिने त, सोच्ने ठाउँमा सोच्ने मान्छेहरूले आउला दिन, भोलिको दिन अब 10 वर्ष 15 वर्षपछि सोच्नु होला, तर अहिलेदेखि नै सोचेर कहाँनिर कुन चिजलाई एड्रेस गर्दा अलिकति इम्प्रुभमेन्ट आउँछ त्यो चाहिँ सोचिदियो भने अझ राम्रो हुन्थ्यो कि।
किनभने त्यो हस्पिटलमा छुटदेखि धेरै कुराहरूमा गराउन सक्छ नि त होइन।
डेफिनेटली हजुर हजुर हजुर, प्रमोट गर्नु पऱ्यो यो चिजलाई, मिडिया थ्रु हुन्छ अथवा अब आफ्नो नीति निर्माण जस्तो अघि भन्यौँ हाम्रो ट्याक्सेसनको कुराहरूदेखि लिएर सबै थोकमा अलिकति केही छुट दिएर त्यो गर्न सक्यो भने मान्छेले अलिकति मोटिभेटेड पनि हुन्छ। अहिले नसकिएला, भोलिको दिनमा त यो चिज त ल्याउनुपर्छ बिस्तारै, एकैचोटि नसकिएला 1 2 3 4 गर्दै जाने त हो नि, एकैचोटि 100 त कसले सक्छ र?
त्यो खालको अवस्था नल्याउँदासम्म त यो जनसङ्ख्याको दर त झन्
अझै घट्छ हेर्नुहोस्, किन भन्दा अब देश एक त अनस्टेबल हुँदै गयो भने मान्छेले यहाँ बसेर केही गर्न सकिँदैन, यहाँ केही हुँदैन भन्ने विदेशै जाने, बरु विदेशमै बच्चा पाउने विदेशको नागरिक हुन्छ, जन्मसिद्ध अधिकारहरू कति देशमा छ त्यो हिसाबमा बाहिर जाने र भएको झोली झुम्टी सम्पत्ति पनि बेचेर बरु हामी विदेशमा एउटा घर बनाऊ, त्यहीँ बसौँ, बाआमालाई पनि उतै लैजाउँ भन्ने यो परिपाटी एकदम बढ्दो छ क्या अहिले। पहिला जस्तो आजभन्दा 15-20 वर्ष अगाडि जस्तो जानुहुन्थ्यो, मलेसिया जानुहुन्थ्यो, कतार जानुहुन्थ्यो, साउदी जानुहुन्थ्यो, तर त्यहाँ के थियो, कमाएको पैसाहरू पठाउनुहुन्थ्यो। अहिले पनि रेमिटेन्स त आइरहेको छ, तर रेमिटेन्स आएर मात्रै होइन, अहिले चाहिँ यहाँको बेचेर जानेहरूको ट्रेन्ड पनि धेरै छ क्या। नबेचे पनि घरहरू खाली छन्, हेर्नुहोस् कति बाँझै छ। यो भनेको
अर्को त अब गर्भरहनै पनि समस्या निकै हुन थालिसकेको छ होइन।
हो अहिलेको खानपिन, अहिलेको जुन इन्भाइरोमेन्ट भनौँ, अहिलेको दूषित वातावरण, अहिले अनि ढिलो बिहे, यसले गर्दा अरे तेस्रो हजुरले अघि एकदम उठाउनु भएको कुरा, कि त श्रीमान विदेशमा कि त श्रीमती विदेशमा आउने, एक महिना डेढ महिना सँगै बस्ने, त्यतिखेर ट्राई गर्ने, यसै पनि बच्चा बस्न गाह्रो भइरहेको र एक महिनामै त हुन कहिलेकाहीँ धेरैको हुँदैन, अब एक दुईजनाको होला, अथवा त्यो फर्टिलिटी रेट एकैचोटिमा एक महिनामै हुने भन्ने चाहिँ सम्भावना हुँदैन, रहँदैन पनि। एक वर्ष एटलिस्ट श्रीमान श्रीमती सँगै बसेर पनि भएन भने मात्रै उपचार खोज्ने हो। तर हाम्रोमा के छ, श्रीमान आउनुहुन्छ 45 दिनको छुट्टीमा अथवा श्रीमती आउनुहुन्छ 45 दिन 1-2 महिनाको छुट्टीमा, बच्चा चाहियो, जादु त छैन, सबै थोक सजिलो हुनु पर्यो, त्यति सहज पनि छैन। ट्राई गर्नुहुन्छ 30 दिन त नेचुरल ट्राई गर्नुहुन्छ, अनि बच्चाको 15 दिनमा आउनुहुन्छ, डाक्टर साहब मेरो त बच्चै भएन, म त 15 दिन मात्रै छ छुट्टी, के गर्ने होला, के गरिदिनु पर्यो, बच्चा कसरी बनाउने होला भन्दैन। यसले त एकदमै प्रब्लम छ हेर्नुहोस्। त्यो भएर अनि अर्को चाहिँ अब कति चिजहरू श्रीमानमै पनि कमजोरीहरू, जस्तो वीर्यमै अब खाडी मुलुकमा काम गर्दाखेरि अब त्यहाँको टेम्परेचर, अब कति ठाउँमा अब केमिकल फ्याक्ट्रिजहरूमा काम गर्दा, तपाईँको लिडमा बनाउने ठाउँमा काम गर्दा र खानपिन जुन भनौँ न अहिले त तपाईँको प्रिजर्भेटिभ नराखेको अथवा तपाईँको यो केमिकल नमिसिएको चिजै पाउन गाह्रो छ कि। सिम्पल उदाहरण, तपाईँले घरमै काउली लाउनु भयो र औषधि हाल्नु भएन भने त्यो काउली आउँदै आउँदैन। आफ्नै घरमा हाल्दा त हामीले कहिले कुनै हालेर विषादी, किरा मार्ने विषादी हालेर फलाउँछौँ भने त्यो लार्ज स्केलमा गर्ने मान्छेहरूले त कहीँ न कतै त्यो हाल्नै पर्छ। त्यसले गर्दा हाम्रो फर्टिलिटी इस्युमा, फर्टिलिटी पावरमा हार्म गरेकै छ। अनि जसरी हुन्छ आफ्नै चाहिन्छ भन्ने, अनि त्यो नभइसकेपछि घरमा परिवारले अब हामी त पितृसत्तात्मक सोसाइटी, श्रीमतीलाई पनि दोष देखाइदिने, अर्को बिहा गर भन्ने, यो चिजहरू पनि छ अहिले चाहिँ।